मानहानिमा सजाय त अलिकति कठोरै छ, तर यसमा के रहेछ भने जस्तो उहाँहरूलाई तपाईँको पक्राउ पुर्जी त नभनौँ, त्यो उहाँहरूलाई तारेख पुर्जी भोलि बुझ्दै हुनुहुन्छ उहाँहरूले सम्भवतः 6 जनाले। त्यसमा 14 गते मेरो जन्मदिनकै दिन चाहिँ 14 गते पेशी तोकिएको छ र त्यो पेशी तोकिएको बेलामा उहाँहरू गएर पहिलो पेशीमै अदालतमा हामी मिल्न तयार भयौँ, हामी सहमत छौँ भनेपछि सहमत हुन्छ। तर ह्यारेसमेन्टको मुद्दा दियो भने चाहिँ हुँदैन। फेरि ह्यारेसमेन्टको मुद्दा त्यत्तिकै दर्ता गर्दैन, तथ्य र प्रमाण चाहिन्छ। शर्मिलाजी, तपाईँलाई एउटा ठुलो चुनौती छ, के भने तपाईँले बोल्न त बोल्नुभयो, यहाँ तथ्य पनि छ भन्नुभयो, त्यसलाई तपाईँ के सार्वजनिक गर्न सक्नुहुन्छ त्यो तथ्य र प्रमाण? अथवा त्यसलाई मिडिया ट्रायल नगरेर तपाईँ उसमा किन जानु भएन कोर्टमा भन्ने कुरो पनि महत्त्वपूर्ण ढङ्गले उठेको छ र याद गर्नुहोला। अब म शर्मिलाजीलाई पनि बिन्ती गर्छु, कोर्ट कचहरी मुद्दा मामिला यो सब लफडा छोडेर तपाईँ थपक्क अब समझदारीमा जाने कुरा गरौँ, आफ्नो बाटो लागौँ। अब त्यही इन्द्रेणी हो, यो प्रश्न चाहिँ अमूल्य हो, तर त्यसमा उहाँको उहाँ मात्रै होइन, त्यो टिमै छ। उनीहरूको जवाफ के थियो भने हाम्रो रोजीरोटी खोसियो, हामी तबसम्म हामी त इन्द्रेणीमै बाँच्ने मर्ने त्यसैलाई जीवन बनाउने भनेर आएको, हामी कुनै एकदमै काहीँ गएर भिखै माग्नुपर्ने अवस्थाका थिएनौँ। म पनि मास्टर डिग्री गरेको हो भनेर शर्मिलाजीले भन्नुभएको छ। त्यो टिमको फेरि मैले डिफेन्स गरेको होइन, उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँलाई राखिदिएको
तपाईँले डिफेन्स गर्नुपर्ने त बाध्यता भयो नि, तपाईँले साथ दिनुभएको छ, सँगै देखिनु भएको छ।
होइन। साथ म कसैको पनि पक्ष विपक्षमा छैन। मोबाइल टिभी जयकिशनजीको टिभीको भिडियो साक्षी छ, त्यहाँ मैले के बोलेको छु भनेर। गरिब दुखी रोगी असहाय अपाङ्गको लागि भगवान तुल्य मानिएका कृष्ण कँडेलजी, जसको विषयमा तपाईँहरू जे बोल्नुहुन्छ त्यसको पुरापुर जिम्मेवारी तपाईँको हो। म एउटा फेसिलिटेटर हो, पत्रकारको रूपमा म यहाँ तातो बहस जस्तो चलाइरहेको छु भनेर मैले त्यहाँ बोलेको छु। म कसैको पनि पक्ष विपक्षमा छैन, सत्य न्याय इन्साफको पक्षमा वकालत गर्छु भनेर मैले भनेको छु र त्यसमा मैले न्युट्रल राखेको छु आफूलाई। र आज पनि म के भन्छु भने कसैलाई समस्या पर्छ भने वार्ताकारको रूपमा समन्वय गर्ने मिलाउने कुरोमा मेरो भूमिका अब्बल रहन्छ। अब जहाँसम्म मलाई लाग्छ यो कुरो कहाँबाट उठ्यो, किन मिसअन्डरस्ट्यान्डिङ हो, किन मन भाँचियो, किन तोडियो, यसको केही कारणहरू छ। बाबा कथा बदलियो के, मैले सोचेको तहबाट बढेको भए उहाँहरू त्यहाँ पुनर्स्थापित हुने सम्भावना वा समझदारीका साथ मन माझामाझ भएर आफ्नो बाटो लाग्ने सम्भावना हुन्थ्यो, कसैलाई उजुर बाजुर केस पर्दैन थियो। मैले सोचेको के थिएँ भने उहाँहरूले गुनासो राख्नुहुन्छ अनि मैले उहाँहरूलाई कृष्ण कँडेलजीलाई यसो भन्ने छु, आदरणीय कृष्ण कँडेल दाजु, कृपया तपाईँकै हिजो इन्द्रेणीलाई फलाउने फस्टाउने यी कलाकारहरूलाई न्याय गरिदिनुहोस्, उहाँहरूलाई आफ्नो जबमा राखिदिनुहोस्। बिचरा ड्राइभरको के छ, शर्मिलाजीले त्यहाँ आफ्ना जवानीका दिनहरूमा एकदमै राम्रो प्रतिभा प्रदर्शन गर्नुभएको छ, फेरि यसलाई अन्यथा नलागोस्। अनि खगेन्द्रजीले वाद्यवादनमा गर्नुभएको छ, उहाँ पीडित मान्छे, हिजो बाढी पीडित मान्छे, त्यसकारण पुनर्स्थापित गर्नुहोस् भन्दा फेरि कृष्ण कँडेलजीको एउटा विशेषता के छ भने मैले भनेको कुरा हत्तपत्त विगतमा काट्नु भएको छैन। मानहानिको मुद्दा ठोक्ने हो भने पुण्य गौतमलाई बेफाकमा नखाएको जाँड खायो भनेर आरोप लगाउने 1000 जनाको नाम मैले डायरीमा टिपेको छु। 1000 जनालाई अझै जेल जानुपर्ने हुन्छ। अरू आरोप त कति हो कति, 10वटा जेल अरू थप्नुपर्छ भन्नाले अब त्यहाँ कृष्ण कँडेलजीले कतिमा मानहानि गर्ने, जस्तो उहाँको भिडियोको मुनि कमेन्ट हेर्नुहोस्, कुनै कुनै कुसुलीले अफवाह कसरी फैलाएको छ, ओहो कृष्ण कँडेल त हिजोको सामान्य चप्पल लगाएर हिँड्ने मान्छे आज करोडौँको बङ्गला गाडी छ, के छ, अपार सम्पत्ति आएको छ, अपारदर्शी ऊ भयो भनेर अब तिनीहरूलाई पनि जेल हालिदिने, तिनीहरूलाई पनि मानहानि लगाउने, यो सम्भवै छैन कसैको पछाडि लागेर। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने शर्मिला बहिनीले पनि ह्यारेसमेन्टमा नजाने, किनभने मैले के सङ्केत देखाएको छु भने मानहानिको कुरामा यदि उहाँहरूले कुनै बिन्दुमा मेलमिलाप शान्ति सम्झौता गर्नु भएन भने भोलि अर्को केस गयो भने टेन्सनको टेन्सन के, लफडाको लफडा, अनि माथि ब्रान्डेड कपडा लगाएर हो हो ह माले ह ह ह तारै भनेर गोरु जोत्नु भएको छ। सुदन किराँतीजीले त्यहाँ टप ब्रान्डको लुगा लगाएर मन्त्रीकै सजधज गरेर त्यहाँ बढार्नु भएको छ। अब यसो गरे भयो के, दिनौँ क्यामेराले खिच्ने, भिडियो हाल्ने, भिडियो हाल्नकै लागि खिचेको हो भने चाहिँ त्यो एउटा स्टन्ट हो र त्यस्तो स्टन्टले लोकप्रियता बढाउँदैन। अब हामीले यो हेर्नु छ कि सुदन किराँतीजीले सदैव श्रम गर्नुहुन्छ, तर जो श्रम गर्नुभयो
होइन, उहाँको कार्यकक्षमा सीसीटिभी पनि होला नि, जनतालाई त्यो हेर्ने अधिकार छ कि छैन?
छैन होला। मन्त्रीको सीसीटिभी तपाईँले कहाँबाट हेर्न पाउनुहुन्छ? ल, राइट टु इन्फर्मेसन अन्तर्गत गएर हेर्नुहोस् न त। एउटा कुरा। दोस्रो कुरो, त्यो भिडियोमा अलिकति नाटकीयता मैले देखेँ। त्यो बुढी आमै जो बढार्दै हुनुहुन्छ त्यहाँ श्रम गर्ने, उहाँलाई एकछिन विश्राम दिएर त्यहीँ हुनुहुन्छ के उहाँ।
ती हुनुहुन्छ। अलिकति त्यहाँ नाटकीय परिवेश सृजना भएको डेफिनेटली देखिन्छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने सुदन किराँतीजी के हो भन्ने विषयमा उहाँका अभिव्यक्ति वा उहाँका यी स्टन्टवाला कर्मले बुझिँदैन। हुन त सुदन किराँतीजी र हाम्रो के अरे कृष्ण कँडेलजीको सम्बन्ध पनि अनन्य छ होइन, तपाईँलाई त्यो कुरा थाहा छ। कृष्ण कँडेलजीबाट पनि उहाँले धेरै कुरा सिक्न सक्नुहुन्छ कसरी गर्ने भन्ने। अब यो देशमा के भयो भने नि सबै मान्छेहरू स्टन्टबाज भए, गर्ने होइन गरे जस्तो गर्ने, देखाउने, क्यामेरामा फोकस हुने, त्यो कुरोको हेडमास्टर र गुरु को होला? दुर्गा प्रसाई कि अथवा
यो कुराको गुरु पुण्य गौतम पनि हुनसक्छ, तपाईँ पनि मिडिया प्रेमी मान्छे हो।
यस्तो मैले त त्यो क्यामेरामा देखावा गर्दिनँ, देखावा गरेको भए म बढी हाई हाई सस्तो लोकप्रियता बटुल्थेँ होला। माफियाको गोदाममा रेड गर्छ, हजारमा बिक्दैन, लाखमा बिक्दैन, करोडमा बिक्छ, अरबमा बिक्छ। र दुर्गा प्रसाईले कुन कुन माडवारी छ, कसरी कसरी फिरौती या हुनसक्छ भन्ने कुरो कतिले अनुसन्धान गर्नुपर्छ भनिरहेछन्।
दुर्गा प्रसाई झुक्ता पनि झुक्दैन, बिक्ता पनि बिक्दैन भन्छ नि त दुर्गा प्रसाई।
आहा है, कलियुगमा योभन्दा ठुलो जोक्स के हुन्छ? 21औं शताब्दीको लागि सबभन्दा क्रूर ठट्टा योभन्दा सिवाय केही पनि हुँदैन। दुर्गा प्रसाई भ्रष्टाचार विरुद्ध लड्ने, राष्ट्रियताको कुरा गर्ने, यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउनुपर्छ भन्ने दुर्गा प्रसाई को? अनि अर्को कुरा रवि लामिछाने छ, दुर्गा प्रसाईको तुलनै हुँदैन, याद गर्नुहोला। ज्ञानेन्द्र शाही र रवि लामिछानेको, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईको तुलना रवि लामिछानेसँग हुँदैन। जहाँसम्म 5 लाखको कुरो छ नि, 5000 रुपियाँको लागि कान्छाबाबु मरल, सुको झरल त कान्छाबाबु मरल टाइपका दुर्गा प्रसाईबाट रवि लामिछानेले 6 लाख रुपियाँ प्रेम बानियासँग लिन्छन्। भएको चाहिँ यो रे के कथा, रियल स्टोरी चाहिँ यसो रे, कुनै धन्दा सेठबाट त्यो रकम लग्यो भनेर मार्केटमा चल्या हल्ला बताइदिउँ, कुनै धन्दा सेठ कुनै माडवारीबाट त्यही रविजीलाई नै दिनुपर्छ भनेर कसैले 6 लाख लग्यो। दुर्गाजी कस्तो सिपालु भने मानौ तपाईँको कथा छ सुने भने उनले त्यसलाई रेकर्ड गर्छन् र आफ्नो कथा बनाउँछन्, त्यो उनको कथा होइन। दुर्गा प्रसाईले 10,000 रुपियाँ देउसेलाई दिन दाँतबाट पसिना निकाल्ने मान्छे हो, भूकम्प पीडितलाई सहयोग गरेनन्।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
दर्शकवृन्द स्वागत छ। आजको विशेष कुराकानीमा हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। सबै मिडियामा स्वागत छ यहाँलाई।
Thank you so much.
अब अहिले सामाजिक सञ्जाल तातिरहेको विषय कृष्ण कँडेलले अब कतिलाई हेरेसमेन्ट गर्नुभयो भनेर चाहिँ आएर यही ठाउँमा बसेर पीडितहरूले प्रेस मिट गर्नुभयो। त्यो लगतै काउन्टर जवाब कृष्ण कँडेलबाट पनि आयो र उहाँले चाहिँ गाली बेइज्जतीको मुद्दा अदालतमा दर्ज पनि गर्नुभयो। यो खास विषय कहाँबाट उठ्यो सर, होइन कहाँबाट उठ्यो र अब के हुन्छ त यसको?
कुरा के रह्यो भने इन्द्रेणी लोकप्रिय कार्यक्रम इन्द्रेणीको लामो समयदेखि हिस्सा रहेका केही भाइ बहिनीहरू दाजुभाइहरू त्यहाँबाट विद्रोह गरेर निस्किनुभयो अथवा त्यहाँको कामबाट निकालिनुभयो। त्यसपछि अचानक मध्यरातमा उहाँहरू लाइभमा आउनुभयो 5-6 जना। त्यसमध्ये शर्मिला श्रेष्ठ, खगेन्द्रजी, त्यसपछि पूर्ण कँडेल, उहाँको आफ्नै सालो लक्ष्मी, जीवन मोहरा ड्राइभर लगायतको महानुभावहरूले लगत्तै त्यो जब फेसबुक लाइभ एकदमै बढी चर्को गरी समाजले हेरेपछि उहाँहरू मिडियामा पनि आउनुभयो। तपाईँहरू जस्तै मिडियाकर्मीहरूसँग संवादमा आएपछि त्यहाँ केही सङ्गीन आरोपहरू लागे, जसको कारण कृष्ण कँडेलजीले प्रेस कन्फरेन्स गर्नु उहाँको आवश्यकता र बाध्यता दुवै पर्यो र उहाँले इन्द्रेणीकै स्टुडियोमा करिब करिब 300 क्यामेराको सामु आफ्ना कुराहरू राख्नुभयो र यी दुवै कुराहरू अहिले जनताको इजलासमा उभिए। अहिले अरू विषय सम्बन्धी जनताको चासै छैन, सरकारै छैन, पोलिटिकल इस्यु नै एजेन्डा नै छायामा पर्यो, ललिता निवासको फैसला नै छायामा पर्यो।
तपाईँलाई के लाग्छ त, कृष्ण कँडेल सही छन् कि पीडितहरू सही छन् जस्तो लाग्छ?
होइन, यसमा गहिरो जजमेन्ट गर्नुपर्छ, किनभने हचुवामा बोल्नु हुँदैन। मेरो विचारमा कृष्ण कँडेलजीले जवाफ दिनु भनेको न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हो त्यो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। जहाँसम्म आरोपहरूको विषयमा जाउँ, आरोपलाई क्याटेगोराइज गर्दा 1 2 3 4 भनेर त्यसलाई लिस्टिङ गर्दाखेरि जस्तो कृष्ण कँडेलजीले हिजो एउटा ओपन च्यालेन्ज गर्नुभएको छ, ए शर्मिला श्रेष्ठजी आरोप त लगाउनु भयो, तर त्यो आरोपको निम्ति आरोप तबसम्म हुनेछ जबसम्म तपाईँ तथ्य र प्रमाणले पुष्टि गर्नुहुन्न। उहाँको भाषा यही नभए पनि भाव यही छ। भनाइको मतलब यदि तपाईँसँग प्रमाण छ भने त्यही बेलामा किन उजुर गर्नु भएन? दोस्रो कुरो, प्रमाण छ भने म सजाय भोग्न तयार छु, म कानुनी कारवाही भोग्न तयार छु, तर सेक्सुअल ह्यारेसमेन्टको यौनजन्य दुर्व्यवहारको प्रमाण ल्याउनुहोस् भन्नुभयो। अब यहाँ अस्ति प्रेस कन्फरेन्स गर्दा हामीसँग सबै चिजहरू छ, त्यसका सबै तथ्यहरू छ भनिदिनु भयो।
तपाईँ साथमै हुनुहुन्थ्यो, तपाईँहरूले प्रमाण पनि हेर्नुभयो कि त्यत्तिकै साथ दिनुभयो तपाईँले?
होइन, त्यो भएको कुरा के हो भने उहाँहरूसँग मेरो लामो
तपाईँको त रेसिपी पनि रहेछ नि त कृष्ण कँडेलसँग। तपाईँले दिएको इन्टरभ्यू कृष्ण कँडेलले प्रसारण गरेका रहेनछन्, त्यही रेसिपी पोख्नको लागि तपाईँ यहाँ साथ दिनुभएको पीडितहरूलाई।
के छैन, कठै बराबरी छ। एउटा इन्टरभ्यूको इस्युलाई लिएर म आकाश पताल धुइँ पताल
पुण्य गौतम मिडियालाई माया गर्ने मान्छे हो नि, मिडिया लभर हो नि। एउटा इन्टरभ्यूको लागि तपाईँले कृष्ण कँडेललाई खेर जस्तो देखियो नि, होइन र?
गलत, त्यो कुरा होइन। त्यो इन्टरभ्यू एकाध हप्ता ढिलो गरेर पनि आएको छ, त्यो नआएको होइन, त्यो विषय नै होइन, त्यो वास्तवमा सामान्य झिना मसिना कुरामध्ये एक हो।
त्यहाँ कृष्ण कँडेलले स्पष्ट रूपमा भनेका छन् जुन इन्टरभ्यू रोकिएको थियो त्यो पुण्य गौतमको इन्टरभ्यू थियो भनेर।
होइन, त्यो त अब शर्मिला बहिनीले पनि यहाँ भन्नुभएको थियो, उहाँले पनि त्यसको विषयमा क्लियरिफिकेसन आफ्नो पत्रकार सम्मेलनमा दिनुभयो, मेरो त्यहाँ तारिफ पनि गर्नुभएको छ, स्वाभाविक हो। फेरि कृष्ण कँडेलज्यूको इन्द्रेणी मार्फत मैले गरिब दुखी पीडित रोगीहरूको लागि लाखौँ दान गरेको छु, रिदीको पहिरोमा हामी सँगै गएर दान गरेका छौँ। त्यति मात्रै हो र म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 65 साल फर्किन चाहन्छु। त्यतिखेर उहाँ एउटा मामुली मानिस हुनुहुन्थ्यो, सामान्य सङ्गीतकर्मी हुनुहुन्थ्यो। उहाँसहित दुई तिनजना साथीहरू, हामी पूर्व मन्त्री मणि थापाजी, अखिल क्रान्तिकारीका तत्कालीन अध्यक्ष लेखनाथ नेउपाने र म, हाम्रो टोली भट्टे डाँडामा गएको थियो। 65 सालको सहकार्य, 65 सालमा जन्मिएको मेरो छोरी अब कलेज पढ्ने भइसकी, त्यतिखेर मेरो छोरी जन्मिनुभन्दा 2 महिना अगाडिको कुरो हो यो। भन्नासाथ त्यो बेलादेखिको सहकार्य मेरो जीवनमा कृष्ण कँडेलजीको पिक our पनि मैले देखेँ। यस्तो अवस्था देखेँ कि मन्त्रीले समेत उहाँसँग टाइम लिएको मैले देखेँ।
होइन, पछिल्लो समय के भाष्य सिर्जना भयो भने कोही माथिल्लो लेभलमा पुग्यो सङ्घर्ष गरेर भने त्यसलाई कसरी सिध्याउने भन्ने भाष्य सिर्जना भयो नि त।
एकछिन सुन्नु,
पल्साको केस पनि त्यही भयो, सन्दीप लामिछानेको केस पनि त्यही भयो, र अहिले आएर कृष्ण कँडेलको केस पनि उस्तै उस्तै छ, सबै एक आपसमा इन्टररिलेटेड छन्, उस्तै प्रकृतिका भए। के मान्छेले दुःख गरेर उच्च ओहदामा पुगेपछि सिध्याउने नै हो त?
यदि सिद्धाउन खोजिएको हो भने यो यो कुरामा मलाई सिद्धाउन खोजियो भनेर उहाँले तथ्य र प्रमाणसहित आउँदा राम्रै हुन्छ।
जो महिलाले यही ठाउँमा आएर प्रेस मिट गर्नुभयो उहाँले काम नछोडिकन उहाँ काममा छँदा छँदै पनि त्यो कुरा बाहिर ल्याउन सक्नुहुन्थ्यो नि, यदि वास्तविक पीडित उहाँ हुनुहुन्थ्यो भने। त्यतिखेर किन चुप लाग्नुभयो?
यो कुरा धेरै महत्त्वपूर्ण छ, पोइन्ट टु बी नोटेड। तपाईँले भनेको कुरा इन्ट्रेस्टिङ हो, हाम्रो पनि भनाइ यही हो। तर उहाँको जवाफ चाहिँ के थियो भने त्यतिखेर हामी काममा
जब कृष्ण कँडेलले महिनाको 50,000 मासिक तलब दिइरहेका थिए तब उनी पीडित भएनन्, उनलाई कृष्ण कँडेल भगवान भए। जब उनले कामबाट निकाले तब उनी पीडित भए।
हो, यो प्रश्न चाहिँ अमूल्य हो। तर त्यसमा उहाँको, उहाँ मात्रै होइन, त्यो टिमै छ, उनीहरूको जवाफ के थियो भने हाम्रो रोजीरोटी खोसियो, हामी तबसम्म हामी त इन्द्रेणीमै बाँच्ने मर्ने त्यसैलाई जीवन बनाउने भनेर आएको, हामी कुनै एकदमै काहीँ गएर भिखै माग्नुपर्ने अवस्थाका थिएनौँ। म पनि मास्टर डिग्री गरेको हो भनेर शर्मिलाजीले भन्नुभएको छ। त्यो टिमको फेरि मैले डिफेन्स गरेको होइन, उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँलाई राखिदिएको
तपाईँले डिफेन्स गर्नुपर्ने त बाध्यता भयो नि, तपाईँले साथ दिनुभएको छ, सँगै देखिनु भएको छ।
होइन। साथ मैले म कसैको पनि पक्ष विपक्षमा छैन। मोबाइल टिभी जयकिशनजीको टिभीको भिडियो साक्षी छ, त्यहाँ मैले के बोलेको छु भनेर। गरिब दुखी रोगी असहाय अपाङ्गको लागि भगवान तुल्य मानिएका कृष्ण कँडेलजी, जसको विषयमा तपाईँहरू जे बोल्नुहुन्छ त्यसको पुरापुर जिम्मेवारी तपाईँको हो। म एउटा फेसिलिटेटर हो, पत्रकारको रूपमा म यहाँ तातो बहस जस्तो चलाइरहेको छु भनेर मैले त्यहाँ बोलेको छु। म कसैको पनि पक्ष विपक्षमा छैन, सत्य न्याय इन्साफको पक्षमा वकालत गर्छु भनेर मैले भनेको छु र त्यसमा मैले न्युट्रल राखेको छु आफूलाई। र आज पनि म के भन्छु भने कसैलाई समस्या पर्छ भने वार्ताकारको रूपमा समन्वय गर्ने मिलाउने कुरोमा मेरो भूमिका अब्बल रहन्छ। अब जहाँसम्म मलाई लाग्छ यो कुरो कहाँबाट उठ्यो, किन मिसअन्डरस्ट्यान्डिङ हो, किन मन भाँचियो, किन तोडियो, यसको केही कारणहरू छ। जस्तो कि उहाँहरूले पनि इन्द्रेणी मार्फत आफ्नो व्यक्तित्व बनाउने, त्यो मार्फत एउटा सपना देख्नु भएको रहेछ। र जस्तो कि घरको कुरा आयो, त्यहाँ सबैले घर बनाउने घडेरी पाउने आशा पनि गरेका रहेछन्। अनि मैले त्यही सोधेको छु, हेर्नुहोस् उहाँलाई त्यो फुल भिडियो वाच गर्नुहोस्। तपाईँहरू त्यो दिन बाई the way आफ्नो टेक्निकल कारणले आइपुग्नु भएन, अरू सबै साथीहरूलाई थाहा छ मैले त्यहाँ के सोधेको छु भने त्यसमा इन्द्रेणी के भन्सार हो त? होइन नि त। इन्द्रेणी सरकारी घर बनाइदिने त्यस्तो सरकारी धनी संस्था पनि होइन।
यो विषयमा त कृष्ण कँडेलले स्वयं भनेका छन् कि म मेरो ठाउँमा काम गर्ने कसैलाई पनि घर बनाउन सक्दिनँ, म मेरो स्टुडियो त अहिलेसम्म भाडामा चलाइरहेको छु र 5 वर्ष पछाडि कहाँ जानुपर्ने मेरो ठेगान छैन भनेर भनिरहेका छन्।
उहाँले कृष्ण कणेलज्यूलाई एउटा कुरामा धन्यवाद दिनुपर्छ। अहिलेसम्म सबैलाई इल्युजन के थियो, भ्रम के थियो भने ओहो कृष्ण कणेलजीले इन्द्रेणी फाउन्डेसन अन्तर्गत 15 करोडको स्टुडियो निजीकरण गरे, आफ्नो प्राइभेट प्रपर्टी बनाए भन्ने थियो। होइन, यो पब्लिक प्रपर्टी हो, सरकारी जग्गा हो, मैले लिजमा लिएको भन्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। दोस्रो कुरो, अब जहाँसम्म उहाँहरूले एउटा सपना त देख्नु भएको रहेछ, त्यो सपना देखाइयो वा उहाँहरूले स्वस्फूर्त देख्नुभयो, त्यसको जिम्मेवारी उहाँहरूले लिने होला। जस्तो घर बन्छ, भोलि घडेरी बन्छ, आफ्नो जीवन व्यवस्थित हुन्छ भनेर उहाँहरूले जो सपना देख्नु भएको थियो त्यो टुट्यो भन्नुभयो। दोस्रो कुरा के भन्नुभयो भने अचानक हामी निकालिँदा हामी कहाँ जाने, हाम्रो ताउलोमा जाउलो नपाक्ने स्थिति भयो भनेर भन्नुभएको छ। मैले चाहिँ उहाँलाई अनौपचारिक बाहिर बस्दा के सुझाव दिएको थिएँ भने हेर्नुहोस्, दुनियाँमा तरक्की र प्रगति गर्नु छ भने आफ्नो खुट्टामा उभिनुपर्छ। जस्तो कम्पनीबाट निकालिएका मान्छेहरू यदि कम्पनीमा रहन्थे भने म्यानेजर बन्थे, कम्पनीबाट निकालिएपछि नि ऊ त्यसको सिइओ अथवा साहु बन्छ। कुनै पनि युट्युबबाट कोही मान्छे मानव मिडिया कम्पनीबाट निक्लिन्छ भने त्यसले आफ्नो च्यानल सञ्चालन गर्न सक्छ, तर त्यहीँ बसेर त सक्दैन नि। भनाइको मतलब फेरि ननिक्लिनु नि, फेरि जुन जुन मिडियामा हुनुहुन्छ त्यहीँ बस्नु होला, मेरो सुझाव छ। अब यहाँनिर महत्त्वपूर्ण कुरा के भयो भने कृष्ण कणेलजीले मानहानि लगाउनु भयो 6 जना व्यक्तिको नाममा मानहानिको।
तपाईँले पनि साथ दिनुभएको थियो, तपाईँको नाम त परेन नि।
होइन, मैले के बोलेको छु, मानहानि हुने गरी मैले के बोलेको छु? भिडियो हेरिन्छ, वाच गरिन्छ, कानुनमा त म काहीँ पनि चुक्दिनँ भाइ, तपाईँले पनि मलाई चुकाउन सक्नुहुन्न, म त्यति कन्सियस भएर बोल्छु। र याद गर्नुहोला, मैले भनेकै कुरा एक हिसाबले कतिले त मलाई कृष्ण कणेलको चाकडी गरेर फेभरमा बोल्यो पनि भनिरहेछन् यहाँ, होइन? तर म कसैको चाकडी वा फेभरमा भन्दा पनि सत्य न्याय इन्साफको पक्षमा बोलेको हो। र त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के उठ्यो भने उहाँहरूले मैले सोचेको चाहिँ कुरा के थियो फ्याट्टै बताइदिउँ तपाईँको क्यामेराको अगाडि।
कृपया
मेरो एक्सपेक्टेसन के थियो भने उहाँहरू इन्द्रेणीबाट हठात निक्लिनुभयो, जब यो प्रेस कन्फरेन्स हुन्छ त्यसपछि कृष्ण कणेलजीको मन पग्लिनेछ, किनभने उहाँहरूले आँसु झार्दै आफ्नो वेदना सुनाइसकेपछि
उहाँले त भनिसक्नु भएको छ मलाई यतिसम्म गरेर मेरो यति बेइज्जत गरेपछि उहाँहरूको लागि मेरो मन फर्किँदैन, कुनै पनि हालतमा।
ए बाबा कथा बदलियो के, मैले सोचेको तहबाट बढेको भए उहाँहरू त्यहाँ पुनर्स्थापित हुने सम्भावना वा समझदारीका साथ मन माझामाझ भएर आफ्नो बाटो लाग्ने सम्भावना हुन्थ्यो, कसैलाई उजुर बाजुर केस पर्दैन थियो। मैले सोचेको के थिएँ भने उहाँहरूले गुनासो राख्नुहुन्छ, अनि मैले उहाँहरूलाई कृष्ण कणेलजीलाई यसो भन्ने छु, आदरणीय कृष्ण कणेल दाजु, कृपया तपाईँकै हिजो इन्द्रेणीलाई फलाउने फस्टाउने यी कलाकारहरूलाई न्याय गरिदिनुहोस्, उहाँहरूलाई आफ्नो जबमा राखिदिनुहोस्। बिचरा ड्राइभरको के छ, शर्मिलाजीले त्यहाँ आफ्ना जवानीका दिनहरूमा एकदमै राम्रो प्रतिभा प्रदर्शन गर्नुभएको छ, फेरि यसलाई अन्यथा नलागोस्। अनि खगेन्द्रजीले वाद्यवादनमा गर्नुभएको छ, उहाँ पीडित मान्छे, हिजो बाढी पीडित मान्छे, त्यसकारण पुनर्स्थापित गर्नुहोस् भन्दा फेरि कृष्ण कणेलजीको एउटा विशेषता के छ भने मैले भनेको कुरा हत्तपत्त विगतमा काट्नु भएको छैन। हिजो पनि मलाई तारिफ गर्नुभएको छ त्यहाँ उहाँको प्रेस कन्फरेन्समा, होइन?
भनेपछि तपाईँ पीडितको पक्षमा रिक्वेस्ट गर्नका लागि जानुहुन्छ फेरि काममा राखिदिनुहोस् भन्नका लागि?
होइन, जान्थेँ तर अचानक कथा बदलिएर ह्यारेसमेन्टमा पुग्यो। अब यहाँ मैले कृष्ण कणेलज्यूको व्यक्तिहरूसँग अनन्य सम्बन्ध गाँसिएको मान्छेसँग कुरा बुझेँ। उहाँहरूले के भन्नु भने यदि उहाँले मानहानि गर्नुहुन्न भने उहाँको फेस सेभिङै हुँदैन, भनाइको मतलब उनीहरूले लगाएको आरोप पुष्टि भयो भनेर कृष्ण कणेलज्यूलाई नैतिक सङ्कट र धेरैतिर सङ्कट पर्छ। अर्को कानुनी कुरा पनि के अलिकति
पीडितहरूले लगाएका जुन आरोपहरू छन् त्यसमा सत्यता छ भन्नु खोज्नु भयो तपाईँ?
होइन, त्यसमा कृष्ण कणेलजीले कुनै पनि रियाक्सन दिनु भएन भने, त्यसमा कानुनी प्रतिक्रिया जनाउनु भएन भने चाहिँ त्यो कुरा स्वीकारेको ठहरिनेछ भन्ने पनि एउटा एङ्गल भयो। अर्को एङ्गल के रहेछ भने कृष्ण कणेलजीले मानहानि गर्नु अगाडि नै नभए ह्यारेसमेन्ट दिन्छन् कि केस गर्छन् कि भनेर बडो चतुरतापूर्वक यो मानहानि गरिएको। तर मानहानि गर्दैमा नडराउनुहोस्, मानहानि यस्तो मुद्दा हो, फौजदारी मुद्दा अन्तर्गत अलिक नरम हो यो। मानहानिमा सजाय त अलिकति कठोरै छ, तर यसमा के रहेछ भने जस्तो उहाँहरूलाई तपाईँको पक्राउ पुर्जी त नभनौँ, त्यो उहाँहरूलाई तारेख पुर्जी भोलि बुझ्दै हुनुहुन्छ उहाँहरूले सम्भवतः 6 जनाले। त्यसमा 14 गते मेरो जन्मदिनकै दिन चाहिँ 14 गते पेशी तोकिएको छ र त्यो पेशी तोकिएको बेलामा उहाँहरू गएर पहिलो पेशीमै अदालतमा हामी मिल्न तयार भयौँ, हामी सहमत छौँ भनेपछि सहमत हुन्छ। तर ह्यारेसमेन्टको मुद्दा दियो भने चाहिँ हुँदैन। फेरि ह्यारेसमेन्टको मुद्दा त्यत्तिकै दर्ता गर्दैन, तथ्य र प्रमाण चाहिन्छ। शर्मिलाजी, तपाईँलाई एउटा ठुलो चुनौती छ, के भने तपाईँले बोल्न त बोल्नुभयो, यहाँ तथ्य पनि छ भन्नुभयो, त्यसमा तपाईँ के सार्वजनिक गर्न सक्नुहुन्छ?
त्यो तथ्य र प्रमाण अथवा त्यसमा मिडिया ट्रायल नगरेर तपाईँ उसमा किन जानु भएन कोर्टमा भन्ने कुरो पनि महत्त्वपूर्ण ढङ्गले उठेको छ र याद गर्नुहोला। अब म शर्मिलाजीलाई पनि बिन्ती गर्छु, कोर्ट कचहरी मुद्दा मामिला यो सब लफडा छोडेर तपाईँ थपक्क अब समझदारीमा जाने कुरा गरौँ, आफ्नो बाटो लागौँ। अब त्यही इन्द्रेणीमा त
तपाईँलाई के लाग्छ त यो घटनाले यत्रो रूप लिइसकेपछि अब इन्द्रेणीको जुन हाइट थियो अथवा कृष्ण कँडेलको जुन हाइट थियो त्यो कायम रहला कि डाउन होला कि अझै माथि जाला?
एउटा काम गर्नु हो भने कृष्ण कँडेलजीको हाइट त्योभन्दा माथि उठ्न सक्छ। के भन्नु एउटा त्यो के भने उहाँहरूले कृष्ण कँडेलजीले उदार भएर त्यो टिमलाई इन्द्रेणीमा बोलाएर एउटा महात्मा र सन्तको उदाहरण दिएर, म कुनै कुरामा आग्रही छैन, पूर्वाग्रही छैन, तपाईँहरूले भनेको कुरामा म इख लिन्न, ठिक छ, तपाईँहरू आफ्नो भूमिका बिना पूर्वाग्रह हिजोको घटना भुलेर यहाँ काम गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्नुभयो र मानहानि गर्ने कुरालाई हामी समझदारीमा मिलेर जाउँ।
त्यो काम के हो त? के काम हो त्यो?
र म त्यो उजुरीलाई अब अदालतमा त पेस हुनुपर्छ, त्यतिखेर मिलापत्रको सन्देश दिउँ भन्नुभयो भनेर अर्को कुरो आर्थिक कुरो पनि उठाएका छन् उनीहरूले जबरजस्ती, होइन? जस्तो इन्द्रेणी फाउन्डेसनमा करोडौँ रुपियाँ छ कृष्ण कँडेलजी। अब एउटा कुरो हो, मानहानिकै मुद्दा सुन्नु न सुन्नु,
त्यत्रो ठुलो व्यक्तित्व, उहाँले धेरैजनालाई सहयोग गर्नु भएको छ, उहाँसँग अलिकति पैसा हुनु सामान्य कुरा हो नि त।
मानहानिको मुद्दा ठोक्ने हो भने ए शिशिरजी, मानहानिको मुद्दा ठोक्ने हो भने पुण्य गौतमलाई बेफाकमा नखाएको जाँड खायो भनेर आरोप लगाउने 1000 जनाको नाम मैले डायरीमा टिपेको छु। 1000 जनालाई अझै जेल जानुपर्ने हुन्छ। अरू आरोप त कति हो कति, 10वटा जेल अरू थप्नुपर्छ भन्नाले अब त्यहाँ कृष्ण कँडेलजीले कतिमा मानहानि गर्ने, जस्तो उहाँको भिडियोको मुनि कमेन्ट हेर्नुहोस्, कुनै कुनै कुसुलीले अफवाह कसरी फैलाएको छ, ओहो कृष्ण कँडेल त हिजोको सामान्य चप्पल लगाएर हिँड्ने मान्छे आज करोडौँको बङ्गला गाडी छ, के छ, अपार सम्पत्ति आएको छ, अपारदर्शी ऊ भयो भनेर अब तिनीहरूलाई पनि जेल हालिदिने, तिनीहरूलाई पनि मानहानि लगाउने, यो सम्भवै छैन कसैको पछाडि लागेर। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने शर्मिला बहिनीले पनि ह्यारेसमेन्टमा नजाने, किनभने मैले के सङ्केत देखाएको छु भने मानहानिको कुरामा यदि उहाँहरूले कुनै बिन्दुमा मेलमिलाप शान्ति सम्झौता गर्नु भएन भने भोलि अर्को केस गयो भने टेन्सनको टेन्सन, के लफडाको लफडा।
पुण्यजी, जुन कृष्ण कँडेलले मान्छे कुटेको त स्वीकार्नु भयो, उहाँले पाल्नु भएको रहेछ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब म केही भन्दिनँ, होइन उहाँहरूले के के प्रश्न राख्नु भएको थियो, के जवाफ दिनुभएको थियो, तेस्रो मान्छे मलाई के मतलब उहाँहरूको विषयमा चर्चा गर्न।
मान्छे कुटेको पनि स्वीकार्नु भएको छ नि त उहाँले।
एउटा कुरो के छ भने उहाँहरू भन्नुहुन्छ कुटाई,
पुण्य सर, तपाईँलाई मैले एउटा सोध्नै चाहेको विषय,
आखिर मान्छे त कुट्नु हुँदो रहेछ नि त।
उहाँहरू चाहिँ कृष्ण कँडेलले चाहिँ घोक्राएर पठाइदिए अथवा धकेली भन्नुभएको छ, उहाँहरूले पिटाइको कुरा गर्नुभएको छ।
अब उहाँले त चोट लागेको घाउ नै देखाउनु भयो त।
ए भाइ घाउ छ भने मेडिकल जाँच गरेर केस फारम गरे भइगयो नि, यहाँ आएर किन गनगन गर्नु? एउटा कुरा मिडिया ट्रायलभन्दा अदालती ट्रायल गर्नु महत्त्वपूर्ण। अर्को यी जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि इन्द्रेणीलाई उठाउन यत्रो योगदान दिनुभएको छ भने मेलमिलाप गरिदिनुहोस्, एकअर्कालाई गाली गलौज नगर्नुहोस्। होइन भने मैले एउटा अवस्था के देखेको छु भने गाँड कोराको भुँडी फोराफोर हुँदा एकअर्कामा को को सिद्धिन्छन्, कसको प्रेस्टिज डाउन हुन्छ, कसको इमेज डाउन हुन्छ, को को जेल जान्छन्, को को के हुन्छ, कसको सर्वनाश हुन्छ, को डिप्रेसनमा पर्छ या आत्महत्या नहोस्। भगवान्सँग म प्रार्थना गर्न चाहन्छु भोलि कुनै पनि दिन कसैको पनि सुसाइड डिप्रेसनमा पुगेको मान्छेले त गर्न सक्छ। जस्तो अर्जुन प्रसाद मैनाली आजभन्दा 10 वर्ष अगाडि एउटा रक्तदान गर्दाखेरि रेउकाईले गरेको कार्यक्रममा म पनि सँगै थिएँ। त्यति हँसमुख मान्छे, मैले बालाजुमा भेटेको मान्छे आखिर अमेरिकामा गएर 10 वर्षपछि त्यस्तो टप मान्छेले आत्महत्या गर्नुहुन्छ भनेर सोचेको थियो। एउटा सानो घटना, सालो र सालोको श्रीमतीले अपमान गर्यो भनेर उहाँले सुसाइड गर्नुभयो। यो दुनियाँ विचित्रको छ भाइ, त्यस कारणले गर्दाखेरि हामीले मान्छेलाई बचाउनुपर्छ, मिलाउनुपर्छ। र म यदि मध्यस्थकर्ता भएर, वार्ताकार भएर उहाँहरूको बिचमा म मिलाउन सक्छु भने कोही बात छैन। हिजो पनि उहाँले मेरो प्रसङ्गमा भन्नुभएको छ, मेरो तारिफै गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन्छु त्यसको लागि। र यहाँ यो बापत मलाई दही चिउरे भन्ने खतरा छ, कुटनीतिज्ञलाई त्यसै भन्छन् के
दही चिउरा त कँडेलले नै भन्नुभयो, यता गयो भने ठिक्क, उता गयो भने ठिक्क।
होइन। अब ठिक छ, दही चिउरा खान बोलायो दही चिउरे नै भइदियो होला, केही छैन।
पुण्य सर, मैले तपाईँसँग गर्नै चाहेको अर्को एउटा विषय, एउटा
र सत्यको लागि दही चिउरे हुन हजार जिब्रा भएका शेषनाग हुन पनि म तयार छु है भाइ। भन्नुहोस्।
अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, अहिलेका माननीय मन्त्रीज्यूले पोजा लाउँदै गरेको, त्यसमा विभिन्न टीका टिप्पणीहरू धेरै मान्छेबाट आइसकेका छन् है।
के ए बढार्दै गरे
तपाईँबाट पनि मैले यो विषय, यो भिडियोको बारेमा अलिकति
को गोपाल किराँतीले?
सुदन किराँती।
ए सुदन किराँतीजी, गोपाल हुनुहुन्थ्यो उहिले, अहिले सुदन किराँती। यस्तो हो, अब आफ्नो घर आफै सरसफाइ गरौँ।
अब आफ्नो लुगा आफै धौँ, सरसफाइ गरौँ, राम्रो काम गरौँ भन्नु यो सकारात्मक तारिफ योग्य कुरा हो। मन्त्रीजीले बढार्नु हो, यो एउटा नयाँ घटना आयो होइन।
फेरि प्रतिक्रिया त नकारात्मक पनि आएको छ नि त।
सुन्नुहोस्, त्यसलाई धन्यवादै दिनुपर्छ। प्रथम दृष्टिले आलोचना गर्नु हुँदैन, तर त्यसको मकसद चाहिँ सदैव काम गर्ने हो कि क्यामेरा खोलेको बेलामा मात्रै हो। ट्याक्क भिडियो खोज्ने बेला यसो झाडु बढा, अनि झाडु बढाउने पोसाक त्यो हुन्छ, टाई सुट सुटेड बुटेड, यो त के हो भने उहिले माफ गर्नु होला।
भनेपछि सुदन किराँतीले स्टन्ट मात्रै गरे, सुदन किराँतीले लागेको त्यो पोचार लागेको भिडियो स्टन्ट हो।
राजेश हमालजीको एउटा फिल्म थियो के, राजेश हमालजीले फिल्म त खेल्नुभयो, तर 30,000को डाक्टर मार्टिन जुत्ता लगाउनु भएछ। त्यो त निर्देशकले नजाने नि उहाँको पोसाक सेलेक्सन गर्न, अनि माथि ब्रान्डेड कपडा लगाएर हो हो ह माले ह ह तारै भनेर गोरु जोत्नु भएको छ। सुदन किराँतीजीले त्यहाँ टप ब्रान्डको लुगा लगाएर मन्त्रीकै सजधज गरेर त्यहाँ बढार्नु भएको छ। अब यसो गरे भयो के, दिनौँ क्यामेराले खिच्ने, भिडियो हाल्ने, भिडियो हाल्नकै लागि खिचेको हो भने चाहिँ त्यो एउटा स्टन्ट हो र त्यस्तो स्टन्टले लोकप्रियता बढाउँदैन। अब हामीले यो हेर्नु छ कि सुदन किराँतीजीले सदैव श्रम गर्नुहुन्छ, तर जो श्रम गर्नुभयो
होइन, उहाँको कार्यकक्षमा सीसीटीभी पनि होला नि, जनतालाई त्यो हेर्ने अधिकार छ कि छैन?
छैन होला। मन्त्रीको सीसीटीभी तपाईँले कहाँबाट हेर्न पाउनुहुन्छ? ल, राइट टु इन्फर्मेसन अन्तर्गत गएर हेर्नुहोस् न त। एउटा कुरा। दोस्रो कुरो, त्यो भिडियोमा अलिकति नाटकीयता मैले देखेँ। त्यो बुढी आमै जो बढार्दै हुनुहुन्छ त्यहाँ श्रम गर्ने, उहाँलाई एकछिन विश्राम दिएर त्यहीँ हुनुहुन्छ के उहाँ त्यहीँ हुनुहुन्छ, अलिकति त्यहाँ नाटकीय परिवेश सृजना भएको डेफिनेटली देखिन्छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने सुदन किराँतीजी के हो भन्ने विषयमा उहाँका अभिव्यक्ति वा उहाँका यी स्टन्टवाला कर्मले बुझिँदैन। हुन त सुदन किराँतीजी र हाम्रो के अरे कृष्ण कँडेलजीको सम्बन्ध पनि अनन्य छ होइन, तपाईँलाई त्यो कुरा थाहा छ। कृष्ण कँडेलजीबाट पनि उहाँले धेरै कुरा सिक्न सक्नुहुन्छ कसरी गर्ने भन्ने। अब यो देशमा के भयो भने नि सबै मान्छेहरू स्टन्टबाज भए, गर्ने होइन गरे जस्तो गर्ने, देखाउने, क्यामेरामा फोकस हुने, त्यो कुरोको हेडमास्टर र गुरु को होला? दुर्गा प्रसाई कि अथवा
यो कुराको गुरु पुण्य गौतम पनि हुनसक्छ, तपाईँ पनि मिडिया प्रेमी मान्छे हो।
यस्तो मैले त त्यो क्यामेरामा देखावा गर्दिनँ, देखावा गरेको भए म बढी हाई हाई सस्तो लोकप्रियता बटुल्थेँ होला होइन। त्यस कारणले गर्दाखेरि उही युट्युबमा पुनर्जागरण ल्याउने कुराको गुरुदेव मलाई थाप्यो भने म अन्यथा नो भन्दिनँ, म र डाक्टर सुरेन्द्र केसीले स्वीकारौँला। होइन भने चाहिँ अब जहाँसम्म यो सुदन किराँतीजीले यसो त्यो भिडियो खिच्नको लागि सुटिङ गरेको हो भने यो कुरा हास्यास्पद छ।
ओके, अब दुर्गा प्रसाईले एउटा अभिव्यक्ति दिनुभयो, एनआइसी एसिया ब्याङ्क टाट पल्टिँदैछ, पैसा निकाले हुन्छ भनेर। मान्छेहरू त लाइन लाग्यो त पैसा निकाल्नका लागि।
हाहाकार छ अरे त। दुर्गा प्रसाईजीले त्यो भनिदिनु भयो, एनआइसी एसियामा मान्छेको लाइन। अब यस्तो भयो, एक त नेपालका कर्पोरेट ब्याङ्कहरू सिस्टममा चलेका छैनन्, दादागिरीमा चलेका छन्। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, मैती देवीको 4 तले घरमा 3 करोडमा लिलामी गर्दै थियो। यस्तो अन्याय छ नि, यस्तो अत्याचार छ नि, यो कर्पोरेट लुट धन्दा वास्तवमा सिस्टममा भएको छैन। यहाँका धेरै ब्याङ्कहरू डुब्न सक्छन्, किनभने खराब कर्जा धेरै छ, ब्याड डेप्ट धेरै छ र ब्याङ्कहरू असुरक्षित छन् र पब्लिकको निक्षेप जसरी सहकारीमा डुब्यो नि डिपोजिट, त्यसै गरी ब्याङ्कमा डुब्न सक्छ। त्यसकारण तर दुर्गा प्रसाईको चाहिँ मकसद फेरि ब्याङ्कको रूपान्तरण र सुधार होइन नि।
अब नेपाली जनताका सम्पत्ति कहाँ लगेर राख्ने त?
तेरिका एउटा कुरो, दुर्गा प्रसाई एनआइसी एसिया ब्याङ्क विरुद्ध खनिनुको एक मात्रै उद्देश्य भनेको एनआइसी ब्याङ्कसँग उहाँको ब्याङ्किङ कारोबार छ, लोनको कारोबार होला। त्यो कारण पनि दुर्गा प्रसाईजी नचिनिया मान्छे हो, माडवारीको नाम, धन्दा सेठको नाम सार्वजनिक गर्छु भन्नुहुन्छ। हिन्दी फिल्ममा कहिले काहीँ देखाउँछ के कुनै दबङ इन्सपेक्टर जान्छ, सुन्नु न सुन्नु
अब नेताको भ्रष्ट नेताहरूको नाम सार्वजनिक गर्छु फोटोसहित भन्नुभएको छ,
होइन, अब उहाँकै फोटो सार्वजनिक किन नगरे त? उहाँले फ्याङ्लो झोला बोकेर आठराईबाट झरेर अहिले 5000 करोडको सम्पत्तिको स्रोत देखाउनु परेन।
त्यो त ससुरालीको सम्पत्ति हो रे उहाँको।
ससुरालीको कहाँबाट हुन्छ? अलिकति जग्गाको 5000 करोड सम्पत्ति बढ्छ होइन? त्यस्ता वाहियात हावादारी कुरा गरेर हुँदैन। उहाँले आफ्नै फोटो पनि सार्वजनिक गरे हुन्छ त्यो मामिलामा। नम्बर 1। नम्बर 2,
अनि त्यो किन हुन सक्दैन? तपाईँले आफै समर्थन गर्नुहुन्छ, ठेला गाडामा मोमो बेच्ने मिनबहादुर गुरुङको यत्रो भाटबटेनी हुँदाखेरि उहाँ सत्य भए, दुर्गा प्रसाई आठराईबाट झोला बोकेर झरेर बिजनेसम्यान भए,
होइन, मिनबहादुर गुरुङ राष्ट्रिय व्यवसायी हुन्, व्यवसाय गर्ने।
दुर्गा प्रसाई पनि राष्ट्रिय व्यवसायी हुन् नि।
त मिनबहादुर गुरुङ दुधले धोएको भनेको छैन नि, मिनबहादुरका पनि कमजोरी होला नि, त्यसको समीक्षा गरियोस्। तर उनी दुर्गा प्रसाई चाहिँ होइनन्। फेरि दुर्गा प्रसाई फेक हुन्, नितान्त अवसरवादी मान्छे हुन्। र दुर्गा प्रसाईले योभन्दा अगाडि क्युआर कोड मार्फत आन्दोलनको नाउँमा अहिले र त्योभन्दा अगाडि कति उर्तीपुर्ती गर्नुभयो त्यसको हिसाब किताब चाहियो। दोस्रो कुरो, हिन्दी फिल्ममा कहिलेकाहीँ कुनै कुनै इन्सपेक्टरले माफियाको गोदाममा रेड गर्छ, हजारमा बिक्दैन, लाखमा बिक्दैन, करोडमा बिक्छ, अरबमा बिक्छ। र दुर्गा प्रसाईले कुन कुन माडवारी छ, कसरी कसरी फिरौती ल्या हुन सक्छ भन्ने कुरो कतिले अनुसन्धान गर्नुपर्छ भनिरहेछन्।
दुर्गा प्रसाई झुक्ता पनि झुक्दैन, बिक्ता पनि बिक्दैन भन्छ नि त दुर्गा प्रसाई।
आहा है, कलियुगमा योभन्दा ठुलो जोक्स के हुन्छ? 21औं शताब्दीको लागि सबभन्दा क्रूर ठट्टा योभन्दा सिवाय केही पनि हुँदैन। दुर्गा प्रसाई भ्रष्टाचार विरुद्ध लड्ने, राष्ट्रियताको कुरा गर्ने, यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउनुपर्छ भन्ने दुर्गा प्रसाई को? अनि अर्को कुरा रवि लामिछानेसँग दुर्गा प्रसाईको तुलनै हुँदैन, याद गर्नुहोला। ज्ञानेन्द्र शाही र रवि लामिछानेको, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईको तुलना रवि लामिछानेसँग हुँदैन। जहाँसम्म 5 लाखको कुरो छ नि, 5000 रुपियाँको लागि कान्छाबाबु मरल, सुको झरल त कान्छाबाबु मरल टाइपका दुर्गा प्रसाईबाट रवि लामिछानेले 6 लाख रुपियाँ प्रेम बानियासँग लिन्छन्। भएको चाहिँ यो रे के कथा, रियल स्टोरी चाहिँ यसो रे, कुनै धन्दा सेठबाट त्यो रकम लग्यो भनेर मार्केटमा चले हल्ला बताइदिउँ, कुनै धन्दा सेठ कुनै माडवारीबाट त्यही रविजीलाई नै दिनुपर्छ भनेर कसैले 6 लाख लग्यो। दुर्गाजी कस्तो सिपालु भने मानौ तपाईँको कथा छ सुने भने उनले त्यसलाई रेकर्ड गर्छन् र आफ्नो कथा बनाउँछन्, त्यो उनको कथा होइन। दुर्गा प्रसाईले 10,000 रुपियाँ देउसेलाई दिन दाँतबाट पसिना निकाल्ने मान्छे हो, भूकम्प पीडितलाई सहयोग गरेनन्, कुरा गर्नुहुन्छ।
भनेपछि तपाईँको भनाइको मतलब दुर्गा प्रसाई नितान्त एउटा व्यापारी हुन्, कुनै अभियन्ता होइनन्।
दुर्गा प्रसाईको बारेमा नि सुन्नुहोस्, मैले पाएको सूचना भनिदिउँ, रवि लामिछाने र प्रेम बानियाको तर्फबाट उहाँलाई यस्तो केस पर्दैछ कि उहाँ उम्किन सक्ने ठाउँ छैन, किनभने अस्ति जैवीले पनि तथ्य र प्रमाण खोजे, उनले दिन सकेनन्। र मेरो विचारमा म दुर्गा प्रसाईको विरोधी होइन, तर उहाँका हावादारी तर्कहरू र उहाँको जुन दुई रूप छ, छुपा रुस्तम तरिका छ। ए यार तपाईँलाई म भन्छु, बसन्त चौधरी र विनोद चौधरीले प्रचण्डको 97 करोड चलाएको छ भन्नुभयो। ल चलाएको छ भने प्रमाण दिए हुन्छ नि त, उहाँले प्रमाणसहित आउने हो नि, यो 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 हो भनेर। अनि अर्को के भन्नुभयो
उहाँले त अर्को कुरा पनि भन्नुभएको छ नि, विनोद चौधरीले पूर्व राजा वीरेन्द्रका कि श्रीमती ऐश्वर्याको पैसा पनि चलाएको छ भन्नुभएको छ।
हो, यस्ता डरलाग्दा कुरा गरेपछि के भयो भन्नाले राज संस्था पनि पूर्व राजा र रानी पनि भ्रष्ट थिए भन्ने कुरो गर्न खोज्या हो दुर्गा प्रसाईले। राजा वीरेन्द्र र रानी पम्फा देवीको नाममा भनेर त्यतिखेर भनेको थियो, भ्रष्ट हुन् भनेर भन्न खोजेको रहेछन् नि। दुर्गा प्रसाईको कुरा तपाईँलाई थाहा छ? राजा मैले तपाईँलाई भनेको थिएँ नि, बाल बाल कोण सभाबाट बच्ला त्यो। तपाईँले के भन्नुभएको थियो सुन्नुहोस्,
दुर्गा प्रसाईले यत्रो हङ्गामा के का लागि मचाइरहेछन् त?
तपाईँले एउटा प्रश्न मलाई आज पनि सम्झना छ, भण्डारखालमा तपाईँ र मेरो प्रश्नोत्तर चलेको थियो। तपाईँले त आफ्नो मनको कुरा भने होइन है, तपाईँले के भन्नुभएको थियो भने बाहिर हल्ला सुनिए अनुसार मङ्सिरको भन्दा व्यापक ठुलो जुलुस हुँदैछ अरे, दुर्गा प्रसाईले त कब्जै गर्न खोज्दैछन् भन्दा मैले के भनेको थिएँ भने उनी प्रचण्डको भित्रिया मान्छे हो, रवि लामिछाने र केपी शर्मा ओली विरुद्ध परिचालन गरिएछ, राजगुण्डा भनेर नि कतिले भन्छन् उनलाई, र उनलाई माओवादीले कार्यकर्ता पठाइदिन्छन्, कोण सभा हुनबाट बच्छ। तर फागुन 1 पछि फागुन 2 आउँछ र दुर्गा प्रसाईले त्यो दिन माखो पनि मार्दैनन् भनेर मैले भनेको थिएँ। हो, आखिर अहिले के भयो? राजा आउँछन् दियो बाल्छन् भने होइन, यी आए राजा कहाँ गए? हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फेरि सुन्नुहोस्, पहिला त राजाको नाउँमा ज्ञानेन्द्र शाह
तपाईँले उहाँले तस्करहरूको नाम सार्वजनिक गर्ने कार्यक्रममा राजा बोलाउनु चाहिँ ठानिन भन्नुभयो नि त।
अनि व्यङ्ग्य गरेर ट्रोल हेर्नु भएन, त्यो तस्करहरूको नाममा कति नम्बरमा परेछ उनको भनेर उनको पनि नाम खोजेको थियो नि त त्यहाँ। एउटा कुरा ख्याल गर्नु होला, पहिला सुरुमा 30 जनाको नाम सर्ट लिस्ट गर्दा आधिकारिक मान्छेलाई सोध्नुहोस्, आखिर जम्मा 10-15 जनाको नाम किन सार्वजनिक गरे? 30 जना मध्ये को कोसँग चाहिँ भित्री रूपमा मोलतोल भयो, यो कुरा पनि आओस्।
ल हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद यहाँलाई।
उहाँले के भन्नु?
तपाईँ अहिले दुर्गा प्रसाईको विरोध गरिरहँदाखेरि केही समय अगाडि राजा आऊ देश बचाऊ भन्थे, अहिले त दुर्गा आऊ देश बचाऊ भइरहेछ नि त।
दुर्गा माताको कुरा गरे, दुर्गा कठै बाबा भोलि सरोज आऊ देश बचाऊ भन्नु।
दुर्गा प्रसाई दुर्गा आऊ देश बचाऊ भन्नु।
अब मैले सबै पत्याइदिने यार, ऐरे गैरे नथु खैरे कुँडा कर्कट झार पत्कर आदि इत्यादि सबै आएर देश बचाउने भए यो सिमसिमे राजाको पालाको कुरा नगर्नुहोस्।
हस्, thank you.
लावण्य देशको राजा भएर दुर्गा प्रसाई श्री स्वस्थानीको व्रतकथा सुन्दै उतै साली नदी साखुतिर बसुन्। धन्यवाद।